नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुक लामो समयदेखि सङ्कटबाट गुज्रिरहेको छ। तराई मधेस क्षेत्रमा लगातार भइरहेका आन्दोलन त्यसको परिणामसम्म पुग्न सकेको छैन। आन्दोलनलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा मुख्य राजनीतिक दल र आन्दोलनकारीहरूबीच नै मतैक्य हुन सकेको छैन र तराई मधेस क्षेत्रको आन्दोलनलाई देखाउँदै दक्षिणी सीमामा जुन खालको अवरोध सिर्जना भएको छ आपूर्ति व्यवस्थामा, त्यसले आम नेपालीको जीवन कष्टकर बन्दै गएको छ। खास गरिकन अत्यावश्यक सेवाहरूमाथि यसको ठाडो असर देखिएको छ। नेपालको स्वास्थ्य क्षेत्र त्यसै मध्येको एउटा क्षेत्र हो जसले यसका प्रारम्भिक असरहरू बेहोरिसकेको छ। त तराई मधेस क्षेत्रमा देखिएको यो आन्दोलन, त्यसले स्वास्थ्य क्षेत्रमा पारेको प्रभाव र यो आन्दोलनलाई समाधान गर्ने उपायहरू के हुन सक्ला भन्ने विषयमा कुराकानी गर्नका लागि मैले आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर बीपी दासलाई स्टुडियोमा निम्ता गरेको छु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु। आराम त के हुनु, तर ठिक छु भन्नु कारणै त्यही हो, आराम धेरै छैन। अब
आरामै छ भन्नुपर्ने एउटा बाध्यता छ है।
बाध्यता छ।
आज म सिधा प्रश्न तपाईँ कहाँ गर्न चाहन्छु कि तराई मधेस क्षेत्रमा झन्डै 4 महिनादेखि जुन आन्दोलन भएको छ र त्यसले सीमा क्षेत्रबाट, दक्षिणी सीमाबाट जुन खालको आपूर्तिमा अवरोध भएको छ, खास गरिकन त्यसको स्वास्थ्य क्षेत्रमा सिधा असर पर्न थालेको कुराहरू बाहिर खबरमा आउन थालेका छन्। वास्तविकता के हो?
होइन, स्वास्थ्य अब राष्ट्रमा नै सिधा असर परेको छ र त्यसैमा स्वास्थ्य सेवा भनौँ नि, स्वास्थ्य सेवा पनि एउटा अङ्ग हो, एउटा पार्ट हो र त्यसमा असर नपर्नु भने त सोच्नै सकिँदैन। स्वाभाविक रूपमा असर परेको छ, धेरै नै असर परेको छ। अब असर परेको छ भन्दाखेरि बिरामी हस्पिटल पुग्न सकेको छैन, एम्बुलेन्समा रुकावट पनि छ, मोर्चा भनौँ एउटा आन्दोलनकारीले रोकेको पनि हुन्छ, इन्धन अभाव भएर एम्बुलेन्स या गाडीले जुनमा पेसेन्ट अस्पतालसम्म पुग्छ त्यसमा इन्धन नभएर पुग्न सकेको छैन। साथसाथै अस्पतालमा चाहिने सामग्रीहरूको पनि कमी भएको छ। जुन एउटा भनौँ जुन स्वास्थ्य सेवा पाउनु पर्ने हो बिरामीले, त्यो चाहिने अहिले हामीले दिन सकेको छैन। दुःख लागेको।
डाक्टर साहब, देशभरिको अवस्था स्वास्थ्य क्षेत्रमा एक ढङ्गले सबै ठाउँमा उस्तै परेको छ, तर त्यसभन्दा बढी तराई मधेस क्षेत्रको आन्दोलनको प्रभाव र त्यसको प्रत्यक्ष असर, त्यसका तपाईँ चाहे आन्दोलनकारी घाइते भएर अस्पतालसम्म आउने कुराको कुरा गरौँ या यो सेवामाथिको जुन अवरोधका कुराहरू हुन्, त्यसको चाहिँ प्रत्यक्ष असर बेहोरिने मध्येको एउटा निकाय तपाईँहरू पनि हो, खास गरिकन धरानमा रहेको तपाईँहरूको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान।
यसमा त कुनै दुई राय नै छैन। अहिले जहाँ आन्दोलन छ पुरा भनौँ पूर्वदेखि पश्चिम जुन आन्दोलनरत एरिया छ त्यो एरियाको स्वास्थ्य सेवा प्रदान गर्ने संस्था नै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। गभर्मेन्ट सेक्टरको म कुरा गर्दैछु, प्राइभेट सेक्टरहरूले पनि सेवा पुर्याएको छ। तर तपाईँहरूले सुन्नुभयो होला, जति पनि घाइते भए या जतिको पनि मृत्यु भयो या कुनै पक्षको होस्, सबैजसो पेसेन्ट 90% पेसेन्ट चाहिने धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुगेको छ र हामी सकेसम्म सक्दो उपचारमा कमी अहिलेसम्म आउन दिएको छैनौँ, सक्दो गरेको छ। तर अप्ठ्यारो चाहिने छ र यो कति दिनसम्म चल्ला, धेरै लामो समयसम्म पनि हामी दिन सक्ने अवस्थामा छैनौँ। किनभने जुन मैले एउटा सोच के थियो भने ल आन्दोलन हुँदैछ र हामीले त्यहाँको म्यानेजमेन्टहरूले के गर्यौँ भने यो मलाई किन हो किन त्यतिखेर यो आन्दोलन लामो चल्ला जस्तो लागेको थियो र त्यो सोच त्यस्तो लागेर किन मलाई एउटा भनौँ नि मेरो एउटा आफ्नो के भन्ने तेस्रो नेत्रले भनौँ या कता कता यो लामो जान्छ भन्ने मलाई त्यस्तो आभास भएर मैले करिब करिब 3-4 महिनाको सामग्री चाहिने जम्मा गरेर राखेको थिएँ। हामीले भन्नु नि त्यहाँको हामी मैले मात्रै होइन, हामीले यस्तो हुनसक्छ ल यसो गरौँ, हामी सामग्री चाहिने राखौँ भनेर गरेको मलाई लाग्छ। त्यसको फाइदा चाहिने अहिले भइरहेछ र अहिलेसम्म दिनुपर्ने जुन सेवा हो हामी दिइराखेको छौँ। तर यो लामो गयो भने हामी दिन सक्दैनौँ फेरि।
त्यसो एउटा कुरा तपाईँसँग मैले आज कार्यक्रममा बुझ्न के चाहँदैछु भने, आन्दोलनका विभिन्न खालका टिप्पणीहरू भएका छन्, आन्दोलनमा बल प्रयोगको कुरा पनि आइरहेको छ, प्रदर्शनकारीहरूले अनावश्यक ढङ्गले चाहिँ सुरक्षाकर्मीहरूमाथि प्रहार गरे भन्ने कुरा पनि आइरहेको छ, सुरक्षाकर्मीले आन्दोलनकारीमाथि गरेको जुन खालको शक्ति बल प्रयोग छ त्यो चाहिँ चाहिने भन्दा बढी भयो भन्ने कुरा पनि आइरहेको छ। तपाईँ स्वयं बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बसेर त्यसको उपचार गरिरहनु भएको छ घाइतेहरूको। खासमा आन्दोलनको प्रकृति हेर्दाखेरि कस्ता खालका घाइतेहरू तपाईँ कहाँ आइपुगिरहेका छन्, उनीहरूसँगको कुराकानी हुँदाखेरि उनीहरू के भन्छन्, के बुझ्नुभयो, के कस्तो छ चित्रण?
होइन, अब के हुन्छ भने भनौँ नि, एउटा परिवारको कुरो गरौँ। परिवारमा दुई तीन भाइ छ, दुई तीन भाइमा आपसमा चाहिने मनमुटाव या झगडा या डिस्कसन हुँदाखेरि त्यो त्यहाँ चाहिने अलिकति अप्ठ्यारो चाहिने हुन्छ भनौँ नि, सामञ्जस्यता मिल्दैन, हुँदैन। त्यस्तो अवस्थामा गार्जियनले एउटा भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। र त्यही मैले के भन्न खोजेको नि, एउटा परिवार, एउटा देशको एउटा परिवार, सबै नेपाली हामीको एउटा परिवारमा आफ्नो कुनै भनौँ नि कुनै भाइलाई केही पुगेन, दाजुलाई केही पुगेन र त्यस्तो खालको एउटा झगडा हुँदाखेरि त्यो परिवारको झगडासँग त्यसलाई कम्पेयर गरौँ। अब त्यही झगडामा जसलाई चित्त बुझेको छन्, आन्दोलनकारीले को धर्म हो आन्दोलन गर्ने, उनीहरू त एकदम संयम भएर चुप्प लागेर बस्ने कुरो पनि आउँदैन। त्यो त कुनै पनि हामी कुनै पनि आन्दोलनहरू जहाँ अब संसारको कुनै ठाउँमा या नेपालमा भएकै आन्दोलनहरू हेरौँ, आन्दोलनकारी त उसको रूपै अलग हुन्छ। तर अर्को पक्ष जुन भनौँ सरकार पक्ष या सुरक्षा निकायहरू अलि संयमित हुनुपर्छ र त्यो संयमित एक पक्ष संयमित भयो भने कन्फ्रन्टेसनको सम्भावना कम हुन्छ। मैले यो फिल गरेको आफ्नो यो मेरो व्यक्तिगत धारणा। अब आन्दोलनकारीले पनि आन्दोलन गर्दा परिवारमै माग गर्दाखेरि दाजुको भन्ने भाइले दाजुको टाउको फोडेर नै आफ्नो माग लिने कुरो गर्नु हुँदैन। आफ्नो भन्नु जे खोजेको छ त्यसले संयमित भएर एउटा शान्तिपूर्ण आन्दोलन गरेर आफ्नो माग पुरा गराउनेतिर आन्दोलनकारीले पनि लाग्नुपर्छ। र जुन सरकार या सुरक्षा निकायले पनि यतिखेर चाहिने गार्जियनको रूपमा, गार्जियनको काम के हो भने संयमित भएर अलिकति बोल्दाखेरि या बल प्रयोग गर्दाखेरि एउटा अलगै किसिमले अलि संयमित भएर गऱ्यो भने सायद जुन क्षति जति भएको छ क्षति कम हुन्छ कि क्षति त हुन्छ।
डाक्टर साहब, जस्तो बल प्रयोगको कुरा गर्दाखेरि चाहिँ सुरक्षाकर्मीले बल प्रयोग गर्दाखेरि भनौँ न कटिभन्दा माथि गोली नहान्दा पनि हुन्थ्यो, त्यस्तो भएका कारणले बढी क्षति भइरहेको छ, घाइतेहरू त्यस्ता प्रकृतिका बढी भइरहेका छन् भन्ने कुराहरू खबरहरूमा आइरहेका छन्।
एउटा के छ भने
प्रदर्शनकारी आन्दोलनकारीले त्यसो भन्छन्, त्यहाँ जाँदाखेरि घाइतेहरूको प्रकृति कस्तो देख्नुभयो?
होइन, त्यस्तो त छैन, मतलब त त्यो पेटमुनि भनौँ त्यस्तो खालको छैन। यो जता पनि टाउ अब भनौँ हामी कहाँ आउने एउटा पेसेन्टको चाहिने पुरा एक साइडको आँखा नै आइबल नै छैन, गायब छ होइन। कसैको पेटमा गोली लागेको छ, कसैको एउटाको घाँटी यताबाट गएर पारी भएको छ, गोली लागेको छ। त्यो कुरो त कतै देखिएन। र मलाई के लाग्छ भने अस्ति म मेरो घर सप्तरी भएको हुनाले त्यहाँ कुरो बुझिन्छ। के देखियो भने भारदमा र रोपनीमा जुन घटना घट्यो अस्ति भर्खर 5 जनाको मृत्यु भयो, त्यसमा चाहिने कुनै त्यो एकदम मासमा नै चाहिने अन्धाधुन्द गोली चलाइएको भन्ने मै, किनभने मेरो पनि घर त्यहीँ भएको हुनाले स्थानीयहरूको भनाइ एकदमै नराम्रो पाराले एकदम मासमा दसौँ हजारको मासमा अन्धाधुन्द गोली चलाइएको, त्यो भएन तरिका।
त्यहाँका स्थानीयहरूको भनाइ त्यस्तो छ।
अब आन्दोलनकारीमा भनौँ अब त्यसै पनि देश त अलिकति यो आन्दोलनले या सबै कुरो ठप त छ नि, अब गोली चलाएरै स्कटिङ गर्नुभन्दा
अर्कोतर्फको धारणा सुन्ने हो भने चाहिँ भन्ने हो भने चाहिँ उहाँहरू के भन्नुहुन्छ भने मध्यरातमा सुत्ने समयमा निशाचर समयमा मानिसहरू सडकमा आउँछन् र त्यसले चाहिँ अरू शान्ति व्यवस्था खलबलिन थाल्यो भने त्यसको र त्यो पनि खास गरिकन एस्कटिङ गरेर गइरहेको गाडीहरूमाथि ढुङ्गामुढा गरेपछि हामीसँग विकल्प भएन भन्ने तर्क अर्को तर्फ
होइन, त्यो त भएको छ। के छ भने दिउँसो गाडी चलेको छैन, राति एस्कटिङ गरेर सबै गाडी एक ठाउँ जम्मा गरेर अनि गाडी लाने गरेको छ। अब यो आन्दोलनकारीले ल यो त यसो हामीले बुझ्दा त्यतातिर के भनिन्छ भने होइन काठमाडौँवासीले हाम्रो भनौँ नि काठमाडौँले वासी भन्दा पनि काठमाडौँले हाम्रो बोली सुन्दिएन, हाम्रो बोली सुनाउनको लागि जबसम्म हामी त्यहाँ अलिकति दुःख दिँदैनौँ, सामग्रीलाई रोक्दैनौँ, जान दिँदैन, तबसम्म हाम्रो बोली सुनिँदैन भनेर उनीहरू अब ल राति जान, अब पहिले पहिले दिउँसो गाडी चल्थ्यो, आज दिउँसो न एकदम दिउँसो शान्त रहन्छ, राति गाडी चल्न थालेपछि अनि चल्नै दिँदैन, अनि राति चाहिने ल राति पनि रोकु भनेर गएका होलान्।
दिउँसो त चल्नै दिँदैन नि, समस्या त्यो पनि हो। खैर डाक्टर साहब, यो विषयमा धेरै हामी प्रवेश नगरौँ, म आज स्वास्थ्यको विषयमा अलिकति जान चाहन्छु।
हजुर हजुर हुन्छ,
र यो यही भनौँ न तराई मधेस क्षेत्र, तपाईँले अघि नै भन्नुभएको थियो यो हाम्रो घर झगडा हो, घरभित्रका दाजुभाइ बिचको कतिपय कुराहरूको असन्तुष्टि हो होइन, त्यसलाई सम्बोधन गर्ने आफ्नै तौर तरिकाहरू होलान्।
हजुर हजुर
यसै कुरालाई देखाएर खास गरिकन छिमेकी भारतले सीमानाकाहरूमा जुन आपूर्ति व्यवस्थामा जुन अवरोध गरेको छ र हाम्रो लगभग सबैजसो अधिकांश चाहिँ सबै आपूर्ति त्यहीँबाट हुन्छ, चाहे स्वास्थ्यको कुरा गरौँ, चाहे खाद्यान्नको कुरा गरौँ या अरू सामग्रीको कुरा गरौँ होइन, त्यहीँबाट हुन्छ।
हजुर जे पनि
हुँदाखेरि स्वास्थ्य सेवामा अब यो खालको अवरोधले चाहिँ कस्तो खालको असर पार्दैछ र यदि यही परिस्थिति लम्बियो भने अबको आगामी दिनहरू के हुन सक्छ स्वास्थ्य क्षेत्रमा?
हाम्रो डर भन्ने यही छ। अब यसरी रुकावट भयो र सामग्री आएन भने भनौँ हामी त काठमाडौँ बाहिर छौँ र बोर्डर नजिक छौँ, आवश्यकता पर्यो भने हामी कुनै पनि स्थितिमा भनौँ पूर्व जस्तो काकडभिट्टाबाट सिलगढी जान सकिन्छ, सजिलो छ, उता कुनै रुकावट छैन। त्यताबाट पनि केही सामग्री ल्याएर यसो जसोतसो अस्पताल चलाउन सकौँला। तर त्यत्रो अस्पताल त्यसरी ल्याएर पनि फेरि के हुन्छ भने खरिद नियमावली मिचेर त्यसरी ल्याउन पनि पाइँदैन, त्यहाँ पनि छ, किनभने हाम्रो प्रक्रिया हुन्छ, प्रक्रिया मिचेर त्यसरी सामान पनि ल्याउन मिल्दैन, त्यहाँ एउटा समस्या छ। त्यसकारण भोलिको दिनमा यसरी ल्याए सम्बन्धित निकायले हामीलाई त्यहाँ पनि अप्ठ्यारो पार्न, हामी किन अप्ठ्यारोमा पर्ने? त्यसकारण जुन टेन्डर हामीले गरेका छौँ र समाज सप्लायरले हामीलाई लेखेर दिइसक्यो, सामान आइराखेको छैन, हामी चाहिँ तपाईँहरूलाई सामग्री उपलब्ध गराउन सक्दैनौँ भनेर लेखेर दिइसक्यो। मैले अघि नै भने हामीसँग भएको सामग्री अहिलेसम्म प्रयोग, अब लम्ब्यो भने यसको प्रत्यक्ष असर चाहिने जनताले बिरामीमा पर्छ। र यो जब हामी बाहिर हुने भनौँ नजिक बोर्डर नजिक हुने अस्पतालले यस्तो भन्दैछ भने अलि टाढा भनौँ बोर्डर, यो काठमाडौँ धेरै जसो अस्पतालहरू काठमाडौँमा छ, दूरदराज हिमाल स्वास्थ्य सेवा के इलाज पाउने सम्भावना चाहिने मैले देखिरहेको छैन र त्यो अवस्था आयो भने दुर्दशा चाहिने हुन्छ बिरामीहरूको।
हजुर, दूरदराजका हिमाल पहाड जिल्लाका तपाईँ जुन कुराको इङ्गित गर्दै हुनुहुन्छ र हामी जुन लक्षण देख्दैछौँ मुलुकको, आगामी दिन अझै पनि सङ्लो हुने अवस्था देखिरहेको छैन, अझै 2-4 महिना यो लम्बिने हो कि अर्थात् 2072 सालभित्रैसम्म पनि यो समस्या नसल्टने हो कि भन्ने खालको आङ्कलनहरू गर्न थालिएको छ। त्यस्तो परिस्थिति भयो भने अब स्वास्थ्यकर्मीहरू पनि हात बाँधेर बस्नुभन्दा अरू कोही उपाय छैन होइन। या उनीहरूसँग एउटा त अघि नै यहाँले भन्नुभएको थियो कि पेट्रोलहरू छैन, गाडीहरू चल्दैन, त्यसकारण एउटा त स्वास्थ्यकर्मी नै स्वास्थ्य सेवा दिने ठाउँमा पुग्न सक्दैन, दोस्रो कुरा तपाईँको अब औषधि पनि छैन।
नेचुरली होइन, त्यो त एउटा कुरो के छ भने स्वास्थ्यकर्मी पुग्ने ठाउँमा पुग्न सक्ला रे, सक्छ पनि, ल ठिक छ गाडीमा जाने ठाउँमा हिँड्ला रे, तर पुगेर गर्ने के त्यहाँ? स्वास्थ्य आखिर मुखले त इलाज गर्न सकिँदैन नि, सामग्री चाहिन्छ, औषधि चाहिन्छ। मैले हेरेँ डक्टरले प्रिस्क्राइब गरिदेला, तर त्यो बिरामीले गर्ला के? औषधि त किन्नु पर्यो नि। या चाहिँ सिकिस्त बिरामी छ भने अस्पताल या बेडमा भर्ती छ, त्यहाँ चाहिने सामग्री हेर्नै हुँदैन। अब भनौँ ग्लोभ्स हुँदैन, कटन हुँदैन, ब्यान्डेज हुँदैन, सिरिन्ज हुँदैन, अनि के इलाज पाउँछ त? र खास गरिकन सिकिस्त बिरामीलाई चाहिँ गाह्रो हुन्छ।
यस्तो अवस्थामा नेपालसँग उपाय के हुन सक्छ?
केही म देख्दिनँ, यो अरू उपाय खोज्दाखेरि वर्षौँ लाग्न सक्छ। सेकेन्ड अप्सन्स, थर्ड अप्सन्सहरूमा गयो भने यसको राजनीतिक समाधानतिरै जानुपर्छ मलाई लागेको। र घरभित्रको सबभन्दा पहिले घरभित्रको झगडा चाँडै सल्टाउनुपर्छ, राजनीतिक समाधान गर्नुपर्छ। त्यो भएपछि अनि सबै मिलेर आपसमै फुट छ भने अर्कोसँग हामी के कुरा गर्न सक्छौँ? पहिले आपसी मेलमिलाप हुनु पर्यो, त्यसपछि
मैले यहाँनिर डाक्टर साहबसँग बुझ्न चाहेको चाहिँ यो खालको परिस्थितिले जुन मानवीय सङ्कट निम्त्याउँदैछ र मान्छेको स्वास्थ्य सेवा पाउने न्यूनतम अधिकारमाथि पनि बन्देज जुन लाग्न पुग्ने अवस्था सिर्जना भएको छ। यसलाई अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रिय रूपमा यो कुरालाई उठाउने र हाम्रो तपाईँको भन्छ नि के अरे भूपरिवेष्टित राष्ट्रले पाउने पारवन सुविधा लगायतका सुविधाहरू मार्फत पनि यो कम्तीमा यो सेवालाई चाहिँ सुचारू गर्नका लागि त्यो खालको दबाब सिर्जना गर्ने उपायहरू, बाटाहरू पनि हुन सक्छन्।
हेर्नुहोस्, एउटा कुरो के छ भने त्यस्तो नगरिएको होइन, अन्तर्राष्ट्रियकरण गरिएकै छ। जति पनि नेपाली जहाँ जहाँ जुन कन्ट्री जुन देशमा छ त्यहाँ चाहिने आफ्नो हिसाबले विरोध गरेकै छ। त खोइ त समाधान? किनभने त्यहाँ अर्को पनि कुरो गएको छ नि, घरभित्रको झगडा। किन हामीले अन्तर्राष्ट्रियकरण गऱ्यौँ तर अर्कोपट्टि जसमाथि हामी आरोप लगाउँ उसले पनि त भन्ला नि त्यो किन त होइन, गरिहाल्छ नि, स्वाभाविक कुरो हो।
गरिरहेछ
र उनीहरूले सिधा भनेको छ हामी दिन तयार छौँ, नेपाली जनताले नै रोकिरहेको छ, हामीलाई जान दिएको छैन। सजिलो छ नि। त्यसकारण मैले के भने सबभन्दा पहिले यो समाधान, भित्रको समाधान गऱ्यो भने त्यसपछि अन्तर्राष्ट्रियकरण गर्दाखेरि त्यसको असर पर्छ, नभए पर्नेवाला छैन।
तपाईँलाई मैले आज एकजना नागरिकको रूपमा यो प्रश्न सोध्न चाहन्छु कि नागरिकको रूपमा तपाईँ बोल्नुहोला, एकदमै हो, नागरिकको रूपमा तपाईँलाई सोध्न चाहन्छु र खास गरिकन सप्तरीकै वासी तपाईँ हुनुहुन्छ, जहाँबाट अहिलेको यो आन्दोलनको सबैभन्दा बढी प्रभाव र असर पनि देखिएको छ।
म नागरिक पनि हो देशको, कर्मठ नागरिक हो। हजुर, आन्दोलन
तपाईँलाई के लाग्छ अहिलेका जे जस्ता मागहरू उठाएर आन्दोलन गर्नेहरूले आन्दोलन गरिरहेका छन् र जुन खालको सम्बोधन र सुनवाई हुनुपर्ने हो त्यो भइरहेको छैन, यही बाटा यही परिस्थितिले यो अवस्था लम्ब्याएर दुवै पक्षलाई फाइदा हुनेछ या यो दुइटैले एक ठाउँमा आएर कम्प्रोमाइज गर्ने कुनै बिन्दुहरू छन्? तपाईँ एकजना एउटा बौद्धिक व्यक्तिका हिसाबले पनि केही यसमा राय दिन सक्नुहुन्छ?
म दिन सक्छु, किनभने सर म उपकुलपति र एउटा जिम्मेदार व्यक्ति भए तापनि एउटा नेपाली नागरिक, कर्मठ नेपाली नागरिक पनि हो र हामी जस्तो मान्छेले बोल्नुपर्छ भन्छु म। बोलेन भने कसले बोल्ने? निमुखाले बोल्न सक्छ र? म के भन्छु भने मागको जुन कुरो छ त्यो माग किन आयो त? सुरुमै त्यो माग आउनै नहुनुपर्ने हो, आयो। र यसमा चाहिने विभिन्न छलफल हुँदाखेरि दुनियाँ अरूले अब भनौँ दुईटा माग त सायद संसदमा पेस पनि गरेको छ कि संविधान संशोधन गर्नलाई विधेयक पनि यो लगिएको छ।
विधेयक
अब त्यो यदि जेन्युन नभएको भए त्यो जाने पनि थिएन, कहीँ त होला नि कमी। त्यसैले त संविधान बन्ने बित्तिकै त्यहाँ चाहिने संविधान संशोधन गर्ने विधेयक गयो। र अहिले यसो बुझ्दा न्युज पेपर पढ्दा के थाहा पाइन्छ भने खास गरिकन मधेसी मोर्चाको माग चाहिने यस सीमाङ्कनको कुरो छ। अब यो सीमाङ्कन मलाई त अहिले पनि के लाग्छ भने यसरी सीमाङ्कनको कुरोमा यसरी देशलाई चाहिने बन्धक बनाए जस्तो भन्छु क्या म, ठप छ भन्छु। र यही अवस्था रह्यो भने इकोनोमिकली यो त एउटा स्वास्थ्यको कुरो मैले गरेँ, पुरै यदि देशको स्वास्थ्य आर्थिक अवस्था नै धाराशाही भयो भने स्वास्थ्य के अरू चारै खानै पाएन भने स्वास्थ्य कहाँको कुरो आउँछ, हो कि होइन? सबभन्दा पहिले कुरो हामी खान पाएनौँ भने बिरामी त्यसै भइहाल्छौँ, त्यो पहिले त खानु पर्यो नि। अब यस्तो अवस्थामा कसरी यसलाई हुन्छ, अलिकति गिभ एन्ड टेक भनौँ, जति मागेको छ त्यति दिन पनि सकिँदैन। माग्नेले त माग्छ नि, भनौँ नि हाम्रै छोराछोरीले मलाई यो चाहियो भन्छ, तर हामी त त्यति त दिन सक्छ, केही दिँदै दिएन भने त छोराछोरीले पनि एजिटेसन गर्छ होइन, केही त दिनुभयो, मतलब गिभ एन्ड टेक गर्नुपर्छ। र
आजका दिनमा सीमाङ्कनको सन्दर्भमा गएर बढी कुरा अड्केको देखिन्छ र अहिले हामी के देख्छौँ भने अघिल्लो संविधान सभा पनि संहितामा कुरा नमिल्दाखेरि संविधान सभा गयो।
हजुर अलिकति मलाई के लाग्यो भने
हेर्नुहोस् है, अब अहिले पनि आएर तपाईँ संविधान जारी गर्ने बेलादेखिको हाम्रो किचलो कहाँनिर छ भन्दाखेरि यही संहिता सीमाङ्कन भने पनि आखिर त्यही नै संहिताको कुरा भन्दाखेरि यसको समाधान यस कुनै बिन्दु तपाईँ देख्नुहुन्छ?
सीमाङ्कन र सीमाङ्कन, हजुर हजुर हजुर। मलाई के लाग्छ भने मलाई व्यक्तिगत आफ्नो यो मेरो धारणा के छ भने सीमाङ्कन यदि मिलेको छैन र मान्छेलाई चित्त बुझ, किनभने हेर्नुहोस् जब संविधान आयो तुरुन्तै सुर्खेतको आन्दोलन भयो, कर्णालीको आन्दोलन भयो भन्दाखेरि चित्त बुझेन, त्यहाँ फेरि सम्बोधन पनि गरियो। त्यस्तै अहिले यतातिर पनि सीमाङ्कनकै कुरोलाई लिएर आन्दोलन हुँदैछ। अब यस्तो हुन्छ, यस्तो छ भने कहीँ टेक्निकली फल्ट छ कि, कमी कमजोरी छ कि, त्यो कमी कमजोरी छ या छैन, या यसलाई कसरी समाधान गर्ने, why not we can ask a expert, जो संसार भनौँ नि एउटा निष्पक्ष मान्छे, निष्पक्ष, मतलब कुनै हामी विज्ञहरूलाई जिम्मा दिएर यसलाई अलिकति मिलाउने हो कि,
विज्ञहरूलाई जिम्मा दिउँ कि तपाईँको मतलब अहिले जे सीमाङ्कन भनेर नेताहरूले जे गरेका छन् त्यसलाई एकचोटि इरेज गरिदिउँ, मेटिदिउँ होइन,
मलाई त्यस्तै लाग्छ।
मेटिदिउँ र त्यो चाहिँ त्यसको जिम्मा चाहिँ एउटा विज्ञ समूहलाई दिउँ होइन, एउटा निश्चित समय फ्रेमवर्क दिएर।
विज्ञ समूहलाई दिउँ र हजुर मलाई बेस्ट त्यही लाग्छ। नभए यो कति दिन यस्तो गरेर चल्ने हो, मलाई कति मान्छे मर्ने हो, कति दिन चल्ने हो। मान्छे एकतिर त गोली लागेर मरेको मात्रै हामीले देखाएको छ, खान नपाएर कति मरेको छ त्यसलाई त हामीले केलाएको छैन नि, बिरामी भएर कति मरेको छ त्यो त हामीले हेरेको छैन नि।
तपाईँलाई लाग्छ यो हेर्नै भएको छैन?
यो त हामीले गोली लगाएर मरेको, ल त्यो त गोली लाग्नु भनेको त्यो त हुनु हुँदैन भन्छु, त्यो अलगै। तर मान्छे धेरै मरे र आउने दिनमा यही रह्यो भने धेरै मान्छे मर्छन्। यसको समाधान चाँडै हुनुपर्छ भन्ने म जसलाई पनि भन्छु म।
तपाईँको विचारमा सङ्घीयतालाई केही समय थाती राखेर समाधान खोज्ने हो भने त्यसले अहिले तत्काल बन्दी बनाइएको देशले एउटा राहतको,
मलाई लाग्छ त्यसमा चाहिने अर्को पक्ष पनि यसमा सहमत होला कि, किनभने ल निष्पक्ष हुने भयो, यो अहिले यो थाती राखियो भन्यो भने अर्को पक्षलाई पनि यो कुरो अब के छ, मान्छन् कि मान्दैनन्, तर त्यसमा कन्भिन्स
तपाईँको त धेरै जस्ता साथीभाइ नै पनि अहिले मन्त्रीमा नि पुगेका छन्, आन्दोलनमा भएका मान्छेहरू पनि छन्, उनीहरूसँग वार्तालाप पनि हुँदो अनौपचारिक रूपमा के भन्छन् उनीहरूको चाहिँ राय के बुझिन्छ?
होइन। उनीहरूको भन्दा कुरा गर्दा के हुन्छ भने अलिकति अब हाम्रो स्वाभिमानमा चाहिने आँच आएको छ। उनीहरू कसरी सुर्खेतले आन्दोलन गर्दा तुरुन्तै सम्बोधन गरियो, हामीले आन्दोलन गर्दा हामीसँग यो 3 महिनासम्म कुरै नगर्ने, हामी यो देशको नागरिक होइन, जनता होइन, त्यस्तो खालको एउटा भित्र मतलब अन्तरात्मामा यस्तो कुरा र यो स्वाभिमानको लडाइँ भइसक्यो भन्ने कुरा गर्छन्। मलाई अब
तपाईँहरू जस्तो मान्छेहरूले यो दुईतिर मुख फर्केकाहरूलाई
अनि म भन्छु यसरी चाहिने स्वाभिमान र यो यसो नगरौँ, आखिर हामी सबै एक हौँ, भोलि एकै ठाउँमा बस्नुपर्ने हुन्छ। तपाईँहरू राजनीतिज्ञ फेरि भोलि आएर एउटै सरकारमा बस्नु पर्ला, एकै ठाउँमा बस्नु पर्ला, एउटै संसदमा बस्नु पर्ला, अनि फेरि यो लडाइँ किन, मिल्नुहोस् भन्छु हामी
आखिर जुन बहाना पनि मार्न त जनतै मरिएका छन् होइन?
जनतैमा। तर यसको असर आम साधारण नागरिक मरिरहेको
अन्तमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वास्थ्य चाहिँ कस्तो छ, कसरी चल्दैछ? राम्रै चल्दैछ?
के मतलब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मलाई लाग्छ धेरै समाधानहरू भइसक्यो।
विज्ञान प्रतिष्ठानभित्रको चाहिँ के छ?
बिचमा केही भनौँ त्यहाँका कर्मचारी शिक्षक सबैका आफ्ना मागहरू थिए, बिस्तारै बिस्तारै त्यो सब हामीले एड्रेस पनि गऱ्यौँ। हेर्नुहोस्, त्यही पनि आन्दोलन भएको थियो, यही आन्दोलनसँग कुरा गर्छु। आन्दोलन गऱ्यौँ हामीले, त्यो माग पुरा पनि गऱ्यौँ, समय लाग्यो, पुरा गऱ्यौँ। त्यस्तै अब त्यो सब भइसकेपछि अहिले आन्दोलनको कुनै वातावरण छैन र आर्थिक रूपले जुन प्रतिष्ठान 30 देखि 40 करोड माइनस नेगेटिभमा जुन थियौँ, आजको दिनमा हामी चाहिने जिरो, एक पैसा माइनसमा छैनौँ, नेगेटिभमा छैनौँ। र फाइनेन्सियली संस्था दह्रो भएपछि सबै कुरो आफसे आफ राम्रो भएर जान्छ र सेवाहरूको पनि विस्तार हामी गर्दैछौँ। अब यस्तो अब अवस्था यस्तो छ, केही गरौँ भने के गरौँ, किनभने आएर केही अब सामान केही पाइँदैन, केही भनौँ नयाँ कुरो केही गर्दाखेरि केही त हुँदैन, मजदुर पाइँदैन, किनभने मजदुर पनि बाहिरबाट आउँछन्।
सामानै केही पाइँदैन होइन,
अब यी सब समस्याहरू छ। अब त्यो त अब अहिले तत्कालिक समस्या हो, तर एज अ होल प्रतिष्ठान अहिले संयमित छ, मतलब भनौँ शान्ति छ, कुनै किसिमको डिस्टर्बेन्स छैन। र फाइनेन्सियली जुन अप्ठ्यारोमा थियो त्यो पनि समाधान मुक्त छौँ।
त्यहाँबाट मुक्त हुनुभयो तपाईँहरू।
अहिले हामीसँग कसैको कुनै एक पैसा बाँकी छैन।
हस्, धन्यवाद डाक्टर साहब, आज समय दिनुभयो र खास गरिकन स्वास्थ्य क्षेत्रमा जुन खालको परिस्थिति आज हामी बेहोर्दैछौँ त्यसका चाहिँ बारेमा अलिकति छलफल गऱ्यौँ र समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद दिन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो कुरो यसो पुर्याइदिन सक्नु भएकोमा जनतामा धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।